2082 सालमा यो विशेष गरेर राहु र केतु दुवै राशि परिवर्तन गर्दैछन्। 18 महिनापछि कुम्भ राशिबाट तपाईको मीन राशिबाट कुम्भ राशिमा र जहिले पनि केतु चाहिँ तपाईको कन्या राशिबाट अब सिंह राशिमा, जहिले पनि यी दुईटै वक्री घुम्ने गर्छन्। राहु वृष राशिमा उच्च हुन्छ र मिथुन राशिमा राहुलाई उच्च मानिन्छ। राहु वृष राशि र मिथुन राशिमा उच्च मानिन्छ, जबकि वृश्चिक राशि र धनु राशिमा नीच रहन्छ। यदि केतु केन्द्र त्रिकोण घरको स्वामी सँगसँगै राम्रो स्थितिमा छ भने त्यसले राजयोग कारक ग्रहको निर्माण गर्छ। समय जीवनलाई ग्रहण गर्ने राहुको अवस्था महत्त्वपूर्ण, राहुलाई ब्याहु पनि भनिन्छ। यसैगरी धेरै प्रकारका दशाहरू अन्तर्दशामा राहु केतुको कारणले विवाहमा ढिला, व्यापारमा घाटा, सन्तानमा हानि, पढाइमा समस्या, अनेक प्रकारका कारकहरू पनि दिन्छन्। यदि उच्च भावमा बसेको छ भने राहुलले राज्य सुखको प्राप्ति गराउँछ र राजनीतिकमा योग्यको फल प्राप्ति गर्छ। यसैगरी अब 2082 साल लाग्दै गर्दा राहु केतुको प्रभावमा मैले आज राहुलले के गर्दैछ यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर मेष राशिदेखि मीन राशिसम्म लिएर उपस्थित भएको छु। यहाँहरू पूजनीय बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। नयाँ साल 2082 को हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु र दुर्गा माता दाहिने भएर हजुरहरूको रक्षा गरून्। 2082 सालमा मेष राशिका व्यक्तिहरूलाई राहुको गोचरले हेर्ने हो भने यो गोचर तपाईँको 11औं भावमा कुम्भ राशिमा प्रवेश गर्नेछ र जहिले पनि राहुको दृष्टि पञ्चम, सप्तम र नवम हुनेछ। र यसै गरी यो 2082 सालमा सिधा गोचर चाहिँ तपाईँको सातौं दृष्टि पञ्चम भावमा सन्तान, विद्या, यात्रा भावमा रहनेछ। यसका कारणले तपाईँको राशिको लागि, मेष राशिका लागि यो अनुकूल गोचर शुभ साबित र इन्कम बढाउने र लाभहरू प्रदान गर्ने योगहरू छन्। राहुलाई 11औं घरमा सबैभन्दा अनुकूल मानिने भएको कारणले मेष राशिका व्यक्तिलाई विदेशी कम्पनी, संस्था या अन्य ठाउँबाट धनको वृद्धि गर्नेछ, इच्छाहरू र मनोकामनाहरू पूर्ण गर्नेछ, मनका चाहनाहरू पूर्ण गर्नेछ। लामो समयदेखि रोकिएर बसेका कार्यहरू र अधुरा रहेका कार्यहरू यति बेला सफल हुनेछन्। बन्द भएका व्यापारहरू पनि 2082 सालमा राहुलले तपाईलाई सफल योजनाहरूको साथसाथ अगाडि बढाउनेछ, रोकिएका योजनाहरूलाई अगाडि बढाउनेछ, नयाँ कार्यको थालनी हुनेछ र यस्तो परिस्थितिमा तपाईको आत्मविश्वास बढ्ने, ऊर्जा बढ्ने, यात्राको योगहरूको समेत निर्माण गर्नेछ। आर्थिक अवस्थामा सुधार हुनेछ, किनभने राहु महाराजको उपस्थितिले तपाईको आम्दानीहरू निकै वृद्धि हुनेछ। विदेशमा बसेर कर्म गर्नेहरूका लागि अत्याधिक धनको प्राप्ति गराउनेछ। साथमा चाहिँ तपाईको सामाजिक घेरा विस्तार गर्ने अवसरहरू पाउने हुनेछ। तपाईले धेरै साथीहरू बनाउने, धेरै मित्रहरू जोडिने, शत्रुहरूको नाश भएर जाने।